गोर्खा हित सर्वोपरि।
नमस्ते, हामी चाहिँ यहाँनिर लकडाउनको कारणले गर्दाखेरि बेङ्गलोरमा फँसिरहेको थियौँ र हामी चाहिँ अब दार्जिलिङबाट हो र दार्जिलिङको एमपी सर राजु बिष्टजीलाई हामीले फोन गरेर भन्दाखेरि र फोन गरेर हामीले आफ्नो समस्याहरू उहाँलाई भन्यौँ र फोन गर्नुको साथसाथै उहाँले यहाँ बेङ्गलोरको एमपीलाई फोन गरेर हाम्रो लागि फुडहरू प्रोभाइड गरिदिनु भयो र त्यसको लागि राजु बिष्टजीलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। होइन।
आज विमल गुरुङको नेतृत्वद्वारा श्री राजु बिष्टद्वारा हामी चेन्नईको मुसिबत जग्गाबाट आएर अहिले यहाँ हामी राम्रो ठाउँमा आएर खानपिन सुत्नु सबै पानीको सबै राम्रो व्यवस्था गरिदिनु भयो र उहाँलाई हामी सबैतिरबाट धन्यवाद जनाउँदै हामी सबै अत्यन्त खुसी भइरहेछौँ। उहाँलाई धेरै धेरै कोटी कोटी धन्यवाद जनाउँदैछौँ र यस दुर्भाग्य घडीको बेलामा उहाँले सहायता गर्नुभयो र उहाँलाई धेरै धेरै श्री राजु बिष्टज्यूलाई धेरै धेरै धन्यवाद जनाउँदैछौँ। हामी सबैजना अत्यन्त खुसी छौँ। कसो मुसिबत घडीमा साथ दिनुभयो, उनीहरूलाई बहुत बहुत धन्यवाद। यति भन्दै राख्दैछु, धन्यवाद।
आजको दिन हामीले एउटा हाम्रो एमपी राजु बिष्टज्यूलाई रासिनको लागि बिन्ती गरेको थियौँ र उहाँले रासिन पानी हाम्रो बसेको वासस्थानमै ल्याइदिनु भयो। अनि यसको लागि हरियाणाको डिएमलाई पनि हामी धन्यवाद दिन्छौँ, किनभने परिस्थिति आइलागेको बेलामा सरकारले आफ्नो काम गरिरहेछ। र यति भन्दै यसलाई म धन्यवाद।